संसारमा नै विकराल रूप लिएको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले विभिन्न माध्यमबाट सचेत गराइरहेका छन्। मानिस कोरोना भाइरसको संक्रमण होला भन्ने एक किसिमको त्रास छ, तर नागरिक यसबाट जोगिनका लागि आन्तरिक तयारीमा लागिरहेका छन्। धादिङ लगायत देशका अधिकांश सडक तथा सहरहरूमा यातायातका साधनहरू न्यून मात्रामा चलेका छन्। मानिसहरू काम छाडेर आफ्नो सहजताका लागि घर बस्न थालिसकेका छन्। दैनिक आवश्यक पर्ने नुन, चामल, तेल, ग्यास, दाउरा लगायतका सामग्रीहरू जोहो गरेर राखेको देखिन्छ। मानिसमा कोरोना भाइरसको संक्रमण होला कि भन्ने एक किसिमको त्रास छ, तर नागरिकहरू यसबाट जोगिनका लागि आन्तरिक तयारीमा लागिरहेका छन्। संसारमा नै विकराल रूप लिएको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले विभिन्न माध्यमबाट सचेत गराइरहेका छन्। जसमध्ये नेपाल टेलिकमले आफ्नो रिङ ब्याकटोनको माध्यमबाट सकारात्मक सन्देश प्रवाह गर्न सुरु गरेको छ।
कोभिड-19 का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्। खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी छोप्नुहोस्। भीडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला। यदि तपाईमा यस्तो लक्षण देखेमा तुरुन्त स्थानीय स्वास्थ्य संस्था वा अधिकारीले दिएको सल्लाह सुझावलाई पालना गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार।
स्थानीय सरकार तथा विभिन्न गैर सरकारी संस्थाहरूले नागरिकका लागि कोरोना भाइरसबाट बच्नका लागि विभिन्न सन्देश प्रवाह गरिँदै आएको छ। अत्यावश्यक काम बाहेक अन्य कामका लागि बाहिर ननिस्कन, सन्तुलित भोजन गर्न तथा साबुन पानीले नियमित हात धुनका लागि सार्वजनिक आह्वान गरिरहेका छन्। स्थानीय सरकार तथा सार्वजनिक स्थलमा साबुन पानीले हात धुने व्यवस्था मिलाइएको छ। मानिसहरूको जमघट हुने सबै खालका कार्यक्रमहरू समेत स्थगित गरिसकिएको छ। कोरोना भाइरस कोभिड-19 को प्रभावकारी उपचारका लागि कुनै प्रकारको औषधि पाइँदैन। त्यसैले यस भाइरसबाट बच्नका लागि नागरिकहरू स्वास्थ्यकर्मीको सल्लाह अनुसार सावधानी अपनाउन जरुरी छ। यदि कसैलाई कोरोना भाइरसमा जस्तै देखिने लक्षण देखा परेमा स्वास्थ्य संस्थामा गई आवश्यक उपचार गर्नु नै उत्तम उपाय हो। धादिङबाट भरुवा बन्दुक सहित एकजनालाई पक्राउ गरेको छ। आज धादिङको सिद्धलेख गाउँपालिका वडा नम्बर 7 सामडाँडा बस्ने 49 वर्षीय लालबहादुर भुजेललाई एक नाल भरुवा बन्दुकसहित प्रहरीले पक्राउ गरेको हो। भुजेलले आफ्नो घरमा हात हतियार तथा गोली समेत लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा गत मङ्गलबार इलाका प्रहरी कार्यालय गजुरीबाट खटिएको विशेष प्रहरी टोलीले हात हतियार सहित पक्राउ गरेको हो। भुजेलले बारीको भार झार बुट्यानमा कटिङ गरी राखिएको काठ राखी ट्युबले बाँधी लक गरेको अवस्थामा लुकाई छिपाई गरेको अवस्थामा एक नाली भरुवा बन्दुक फेला पारेको इलाका प्रहरी कार्यालय गजुरीका प्रहरी नायब परीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। प्रहरीले उक्त भरुवा बन्दुक बरामद गरी भुजेललाई धादिङ जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान कार्य भइरहेको जनाएको छ। नेपाली काङ्ग्रेस नीलकण्ठ नगरपालिका वडा नम्बर 14 मा वडा समितिले वडा कार्यालय भवन भङ्गेरी स्थानमा राख्न माग गर्दै आज ज्ञापन पत्र बुझाएको छ। हाल पातलीमा निर्माणाधीन अवस्थामा रहेको वडा कार्यालय भवन स्थानीयको सेवा प्रवाहमा समस्या हुने गरी निर्माण हुन लागेको नेपाली काङ्ग्रेस नीलकण्ठ नगरपालिका 14 नम्बर वडा समितिले जनाएको छ। त्यस्तै विषयलाई मध्यनजर गर्दै आज नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गानालाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र भङ्गेरी स्थानमा वडा कार्यालय नबनाएर नेपाली काङ्ग्रेस नीलकण्ठ नगरपालिका वडा नम्बर 14 का वडा समिति विरोधमा उत्रने वडा समितिका सभापति सन्तोष बास्कोटीले जनाएको छ। धादिङ बेसी बीच बजार निवासी रामलाल श्रेष्ठको चिरायु अस्पताल वसुन्धरामा आज दिउँसो 3 बजे निधन भएको छ। पञ्चायती विरोधी आन्दोलनका लागि तत्कालीन वामपन्थी पार्टीहरूले गठन गरेका चम्किलो युवा समाजको संस्थापक अध्यक्ष समेत रहेका श्रेष्ठको जन्डिसको उपचारको क्रममा निधन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा बागमती प्रदेशका सचिवालय सदस्य रामबहादुर भण्डारीले जानकारी दिनुभएको छ। सामाजिक काममा सधैँ अग्रसर देखिने श्रेष्ठ जन्डिस बिग्रिएपछि केही दिन देखि मृगौला र कलेजोले काम गर्न छोडेकाले अस्पताल भर्ना हुनुभएको थियो। इलाका प्रहरी कार्यालय गजुरीले चोरीको एक मोटरसाइकल नियन्त्रणमा लिएको छ। गजुरी गाउँपालिका वडा नम्बर 4 अर्सले बस्ने वर्ष 24 को राजन चेपाङले चलाएको बा 90 प 3119 नम्बरको 200 सिसीको रातो एनएस पल्सर मोटरसाइकल सहित प्रहरीले पक्राउ गरेको इलाका प्रहरी कार्यालय गजुरीले जनाएको छ। काठमाडौँबाट चोरी भएको मोटरसाइकल भएकाले मोटरसाइकल सहित पक्राउ गरेको राजन चेपाङलाई आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी वृत्त महाराजगञ्ज काठमाडौँ पठाइएको छ। धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 4 धैरेनीमा रहेको एकता समूहले आज थाक्रे वडा नम्बर 4 को 60 मुरीदेखि टहरे खोल्सासम्म सरसफाई गरेको छ भने मिलन टोलमा पनि लालीगुराँस समूहले अध्यक्ष अनिता तामाङको अगुवाईमा सामुदायिक वन जाने बाटो सरसफाई गरेको छ। आफ्नो गाउँ आफै बनाऊ अभियानलाई लिएर सरसफाई गरिनुको साथै बाटोमा भएको फोहोरलाई व्यवस्थापन गर्ने काम सम्पन्न भएको थाक्रेबाट राजाराम डङ्गोलले जानकारी दिनुभएको छ।